क्षेत्रहरूमा बिहानको यो गन्ती घरको अगाडि केही भलो कुशल गर्ने एउटा मेरो इच्छा हुँदाहुँदा पनि यो इच्छा पुरा हुन सकेका थिएनन्। र आज यो साङ्सेको प्राङ्गणमा यो गन्ती घरको अगाडि यो सानो सभाको सभा शिरोमणि, यस सभालाई सफलीभूत पार्न बस्नुभएका हाम्रा यस क्षेत्रका कोअर्डिनेटर अनि समितिका मेम्बर, भूतपूर्व सभासद अनि ट्रेड युनियनका जनप्रतिनिधिगण सबैलाई नै मेरो हृदयबाट कोटी कोटी प्रणाम टक्राउन चाहन्छु। आज तपाईँहरू धेरै लामो समय पश्चात हजुरहरू मसँग एउटा भलो कुशल गर्ने एउटा मौका पाउनुभयो। हिजो मात्रै कालिम्पोङमा आएर मेरो धेरै कार्यक्रमहरू मैले गरेर जानुपर्ने थियो र आज यो बिहान पाखामा यहाँको एउटा प्रोग्राम रहेछ। हाम्रो भाइहरूको प्रोग्राम हुन कारणले गर्दाखेरि मैले पनि सोचेँ कि होइन, एकताल म मेरो श्रमिक दाजुभाइ दिदीबहिनीहरूलाई भेटघाट गरेर के कस्तो रहन्छ, के कस्तो समस्या छ, उहाँहरूको समस्यालाई बुझ्नलाई जान्नलाई मैले तपाईँहरूसँग यो गन्ती घर अगाडि आएको हुँ। तर मैले तपाईँहरूको ट्रेड युनियनको माध्यमबाट अनि तपाईँहरूको भिजन, तपाईँहरूको दुःख पीडा वा कष्टहरू मैले बुझ्न सकिनँ। अवश्य मलाई थाहा छ, तर पनि तपाईँहरूको ग्याङम्यानको तर्फबाट होस्, तपाईँहरूको प्रतिनिधिको तर्फबाट मलाई दुई कुरा जनाउनु सक्नुभएको भए चाहिँ अति सुन्दर हुन्थ्यो, मिठो हुन्थ्यो। तरै पनि सिन्कोना बगानको विषयलाई मैले धेरै अगाडिदेखिको नजिकबाट हेरेको हुँ। जति बेला मैले आन्दोलनको सुरुवात गरेँ, यो आन्दोलनको सुरुवातमा नै मैले सबैभन्दा पहिलो पन्थीमा सिन्कोना बगानलाई मैले प्रायोरिटी दिएका थिएँ। सिन्कोना बगानमा जति बेला मैले यहाँको रोजगारी हरेक उहाँहरूको तलब तनखा बढाउनुको लागि मैले जुन कसरत गरेँ अनि त्यो काम गरेर जुन प्रकारले हामीले देखायौँ, सँगसँगै बदली कामहरूलाई जुन प्रकारले हामी यहाँनिर दियौँ, त्यहाँदेखि यता तपाईँहरूको गाउँघरमा, तपाईँहरूको टोलमा कुनै प्रकारको एउटा रोजगारी बढेका छैनन्, तलब बढेका छैनन्, तपाईँहरूको बदलीमा काम भएका छैनन्। यो एउटा ठुलो समस्या भएर आज गएका छन्। सिन्कोना बगानमा जुन प्रकारको आजको अवस्था छ, यो आजको अवस्था हरेक दिन नै आज समस्या धेरै बढ्दै गएका हुन्छन्, हामी देखिरहेका छौँ। तर यो समस्याको लागि आज मैले हाम्रो हिल मिनिस्टरसँग, हाम्रो ट्रेड युनियनको, हाम्रो तपाईँहरूको सेन्ट्रल कमिटीको एउटा लिडरहरूलाई पहिले आज 3 बजी भेटघाटको कार्यक्रम मिलाइदिएको छु। आज सम्पूर्ण पाँचैवटा डिभिजनको ट्रेड युनियनको जनप्रतिनिधिहरू हाम्रो हिल मिनिस्टरसँग आज सिन्कोना बगानको विषयमा बस्नेछन्। अहिले घरि मात्र मैले डाइरेक्टर श्यामल राईसँग मैले बात मारेँ। यहाँनिर बात मार्दाखेरि उहाँ पनि त्यो मिटिङमा जानुपर्ने बाध्यता भएछ। र यो एउटा हिजो मात्र मैले एउटा तय गरेर सबै सिन्कोनावासीको समस्याको लागि आज बेलुका 3 बजी है मिटिङ हुँदैछ र मैले वृत्तान्त रूपमा जनाइदिएको छु। बङ्गालका मिनिस्टर, हिल मिनिस्टरलाई मैले बताइदिएको छु सिन्कोना बगानको समस्या, जग्गाको समस्या अनि हाम्रो फरेस्ट ल्यान्डको जुन प्रकारको सिन्कोनाभित्र परेको फरेस्ट ल्यान्डको जग्गाहरूको सँगसँगै सिन्कोनावासीको पर्जापट्टाको विषयहरूमा, यो जम्मै विषयहरूमा उहाँलाई मैले बताएर पठाएको छु। र आज राम्रोसँगको तर्क हुन्छ होला। अनि आज त्यो तर्क भएपछि आउने रणकौशल हामीले बनाएर सिन्कोनावासीको अब यत्रो समयसम्म बन्द भएको बदली कामहरू खोलिनुपर्छ, तपाईँहरूको बन्द भएको बदली कामहरू खोलिनुपर्छ। अब हामीले मिनिमम वेजेस लागू गर्नुपर्छ भनेर कमानमा भनेका छौँ। एउटा कमानमा डेलीको हाजिरा 510 रुपियाँभन्दा अधिक हुनुपर्छ, 500 भन्दा अधिक, 10 रुपियाँभन्दा अधिक हाजिरा हुनुपर्छ। अहिले 250 रुपियाँ, 260 रुपियाँको हाजिरामा 8 घन्टा हामीले हाम्रो श्रमिकहरूले काम गर्न पर्ने बाध्यता छ। तर आज फाल्टो काम गर्दाखेरि हामीले 500 भन्दा ज्यादा पैसा पाउँछौँ। लेबर काम गर्दाखेरि दिनमा 1.5 रोज पाउँछौँ, 750 रुपियाँ आज दिनमा कमाइ हुन्छ। तर।
तर सिन्कोना बगान र आज कमानमा 250 देखिको आज हाजिरा आज त्यो अवस्थामा आज जिन्दगी गुजारा गरिरहनु परेको छ। र आजको अवस्थामा हाम्रो गाउँघर क्षेत्रहरूबाट मानिसहरू किन पलायन हुँदैछ, यहाँबाट किन घरहरू छोडेर आज गाउँ छोडेर जाँदैछ, बेङ्गलोर, दिल्ली, आज मद्रासतिर, बाहिर देशहरूमा आज जुन प्रकारले हाम्रो आमा बाबाहरू, दाजुभाइ दिदीबहिनीहरू आज घरबार छोडेर आज रोजगारीको लागि जान पर्ने बाध्यता भइरहेको छन्। गाउँ गाउँ रित्तो छ, आज सिन्कोना बगान रित्तो छ। यो सबै कुरो रित्तो भएको कारणले गर्दाखेरि आज हामीले सोच्नुपर्ने बाध्यता भइरहेको छन्। हामी राजनीति गरेको छौँ, आफ्नो दुनो सजाउनुको लागि राजनीति गरेको छौँ, राजनीति गरेको छौँ, आज हाम्रो स्वार्थको लागि राजनीति गरेको छौँ। राजनीति गर्नुपर्छ, आज श्रमिकको निम्ति राजनीति गर्नुपर्छ, राजनीति गर्नुपर्छ, आज कृषक वर्गको लागि राजनीति गर्नुपर्छ। आज हामीले गरेको जुन प्रकारको अघिको दिनहरूमा जुन प्रकारले आज सिन्कोनावासीको निम्ति गरेको आज जुन एउटा छाप छ, त्यो छाप आजसम्म मेटेको छैनन्, आजसम्म हराएको छैनन्। अझै पनि हामी सिन्कोनावासीको निम्ति धेरैभन्दा धेरै आज काम गर्नुको लागि आज अगाडि बढ्ने हाम्रो कोसिस छ। तर सिन्कोनावासीको जनताले पनि आज यो सिन्कोनावासीलाई जसरी तपाईँले माया गर्नुहुँदैछ, जसरी माया गरेर यहाँको एउटा हरेक कुरोहरूलाई आज आदान प्रदान गर्नुहुँदैछ, यस्तै प्रकारले तपाईँहरूले आफ्नो भूभाग, आफ्नो क्षेत्रमा तपाईँहरूको आज ल्यान्डलेस छ, तपाईँहरू आज कसैको जग्गाको पर्जापट्टा छैन, तपाईँको कसैको आज एउटा सानोभन्दा सानो कोठेबारीको तपाईँको जग्गाको तपाईँको हक अधिकार छैन। हामीलाई त्यो हक र अधिकार चाहियो। सिन्कोना बगानको हाम्रो घर आँगनको जग्गा जमिनको अधिकार चाहियो। बङ्गाल सरकार र भारत सरकार आज डबल इन्जिनको सरकार छ। हिजोसम्म आज त्यो सरकार एउटा सेन्ट्रलमा अर्कै सरकार थियो, बङ्गालमा अर्कै सरकार थियो। भन्दाखेरि उहाँले एउटाले सुन्ने एउटाले नसुन्ने प्रकारको अवस्था थियो। तर अब डबल इन्जिनको सरकार छ। डबल इन्जिनको सरकारलाई ल्याउनलाई आज हामीले यति डरलाग्दो कसरत गरेको थियौँ। यो लामो समयसम्म आज भारतीय जनता पार्टीलाई 2009 मा कमलको फुल फुलाउने गोर्खा जनमुक्ति मोर्चा हो। आज भारतीय जनता पार्टीलाई 2009 देखिको आज 2026 सम्म पुग्दाखेरि पनि हामीले साथ छोडेका छैनौँ। साथ नछोडेको अर्थ के हो? हाम्रो उद्देश्य, हाम्रो लक्ष्य, हाम्रो चाहना, हाम्रो भूमिको लडाइँ। यसले गर्दाखेरि आज हामी उहाँलाई नजिकबाट माया गरेर आज हामीले सरकारमा ल्याउनमा सक्षम भएको छौँ। हिजोको दिनमा हामीले भारत सरकारमा आज ल्याउनमा सक्षम भयो, आज बङ्गाल सरकारमा ल्याउनमा सक्षम भएको। अब डबल इन्जिनको सरकार आउँदाखेरि मेरो श्रमिक वर्गको तनखा बढेको हुनुपर्छ, मेरो कृषक वर्गहरूको गाउँघरमा सहरमा आज उहाँले लोनहरू पाएको हुनुपर्छ, हरेक कुरोहरू आज पाएको हुनुपर्छ। आज श्रमिक वर्गले आज त्यो इच्छा र आकाङ्क्षा पुरा भएनन् भने यो धेरैभन्दा धेरै अशान्ति भएर जान्छन्। त्यसले गर्दा यो बिहान पाखाको यो एउटा गन्तीमा तपाईँहरूसँग मैले भेटघाट गरेँ। धेरैभन्दा धेरै यहाँको समस्याहरू हुँदा हुँदा पनि मैले आजको दिन चाहिँ हाम्रो हिल मिनिस्टरसँग बात गर्नु भनेर मैले उहाँहरूको टोली 11 जनाको टोली, तपाईँहरूको सम्पूर्ण 5वटा डिभिजनको 11 जना मेम्बर आज उत्तर बङ्गालमा आज जुन प्रकारको उत्तर कन्यामा आज मिटिङ भइरहेको छ 3 बजी यहाँको समस्याको लागि। त्यसले गर्दा अब भारत सरकारको माध्यमबाट बङ्गालको मिनिस्टरलाई पनि आज लेबर मिनिस्टरलाई पनि अब केही दिन पछाडि भेटेर आज भेटघाट गराएर यहाँको हरेक समस्याको कुराहरू, यहाँको बदली केसको कुराहरू, यहाँको ग्याङम्यानको विषयमा यहाँ जुन प्रकारले आज हाम्रो कारान्दारहरू छ, जो आज हाम्रोमा स्टाफहरू छ, यसमा धेरै कमी कमजोरीहरू छ। यो पनि आज उहाँले फुलफिल गर्नुपर्छ, यो फुलफिल गर्नुपर्छ। सँगसँगै हरेक कुरोको आज यहाँ मेडिकल फेसिलिटी छैन, यहाँ हेल्थ सेन्टर छैन। आज हरेक आज सिन्कोना बगानमा धेरै असुविधाहरू छन्। यो सुविस्ता ल्याउनको लागि आज हामीले एमएलए बनाएर राखेको छौँ, यहाँ पञ्चायतको प्रधान, उपप्रधान समिति बनाएर राखेको छौँ। यो सबैको दृष्टिकोणबाट आज धेरैभन्दा धेरै बङ्गाल सरकारले पैसा दिइरहेको छ। अब जनताको हित र आकाङ्क्षाको लागि काम हुनुपर्छ। अब 100 डेजको काम पनि सुरु भयो, नोटिफिकेसन निक्ल्यो, अब यसको टेन्डरिङ भएको छ, अब सुरु हुन्छ। अब हाम्रो प्रत्येक घरको एकजना मेम्बरले 100 डेजको काम पाएको हुनुपर्छ। यहाँ कुनै प्रकारको चेपाइ हुनु हुँदैन, कुनै प्रकारको पोलिटिकलाइज हुनु हुँदैन, सबैले काम पाउनुपर्छ। 100 डेजको काम सबै घरकोमा एउटा मेम्बरले एउटा काम पाएको हुन्छ र मात्र घरको आय स्रोत बढेको हुन्छ।
कमानले आज जुन प्रकारले उहाँले हिँडिरहेको छ, त्यस्तै प्रकार सरकारले आज 100 डेजको काम सुरु गरिरहेको छ। अब यो 100 डेजको काममा तपाईँहरू लागि पर्नुपर्छ। यो चिजहरूलाई अब तपाईँहरूको अहिले सरकारले 3000 रुपियाँ तपाईँलाई हाल्ने एउटा प्रयास गरिरहेछ। सबैले तपाईँहरूले फर्महरू त भर्नु भएको होला, जसले भर्नु भएको छैन हाम्रो समितिको मेम्बरहरू यहाँ हुनुहुन्छ, हाम्रो कोअर्डिनेटरहरू हुनुहुन्छ, उहाँलाई म अपिल गर्न चाहन्छु छिटोभन्दा छिटो हाम्रो छोराछोरीहरूको, हाम्रो जो पनि बेकारी छन्, युवाहरू युवतीहरूको बेकारी छन्, उहाँहरूको एउटा फर्म भरेर उहाँले छिटोभन्दा छिटो उहाँलाई 3000 उहाँको खातामा पस्ने एउटा प्रयास हुनुपर्छ। सँगसँगै अब बङ्गाल सरकारले हामीले उहाँलाई रिक्वेस्ट गरेको थियौँ कि हामीले एफआरको भर्ती जो 2015 देखि बन्द भएको थियो, यो 2015 देखि आज एफआर भनेको चाहिँ हाम्रो गोर्खा राइफल जस्तो हो। त्यसले गर्दाखेरि यो चिजमा आज यो जुन बन्द भएको थियो यसलाई खोल्नुपर्छ भन्ने कुराहरू उहाँ राखेपछि उहाँले 1000 एउटा एफआरको भर्ती खोलेको छ। यो एफआरको भर्तीमा अब यो साङ्सेको पनि पढेको भाइ बहिनी छोराछोरी 18 देखिको 26 वर्षको अन्तरालभित्रमा आज हाम्रो छोरा या छोरीले आज अनलाइन फर्म भरेर उहाँले पार्टिसिपेट गरेको हुनुपर्छ। उहाँले फर्म भरिसकेपछि तपाईँले हामीलाई भन्नुहोस्, हामी कहाँ कहाँ भन्नुपर्ने छ, कहाँ कहाँ उहाँहरूको लागि बोलिदिनु पर्ने छ, यसको लागि हामी बोलेर असाध्यै नै तपाईँहरूको एउटा गाउँमा दुई चारजना भए पनि आज एफआरमा भर्ती लाग्यो भने उहाँको आयु स्रोतमा खपत भएको हुन्छ, गाउँमा शान्ति भएको हुन्छ, गाउँमा आज नराम्रो कुरो प्रयोग भएको हुँदैन। आज पढेर लेखेर पनि आज हाम्रो छोराछोरीहरू आज नराम्रो कुरो खाएर लक्षणमै प्रकारले घुम्न परिरहेको छ, बाध्यता छ। आज पढेर लेखेर पनि यो सबै कुरो हामी एउटा लिडर भएर, हामी एउटा पार्टीको कार्यकर्ताहरू भएर हामीले यो कुरा सोच्नुपर्छ, बुझ्नुपर्छ। त्यसले गर्दाखेरि एफआरको भर्तीहरूमा पनि तपाईँहरूले लागि पर्नुहोस्। अनि पञ्चायतमा आज 11,000 भन्दा ज्यादा आज यहाँनिर एउटा सरकारी नोकरीको भ्याकेन्सी छ। अब यो 11,000 भन्दा ज्यादा आज नोकरीमा आज पार्टिसिपेट गर्ने दार्जिलिङ, कालिम्पोङ, खरसाङ क्षेत्रहरूमा आज यो एउटा भ्याकेन्सीहरू पनि छन्। यो पनि अनलाइन तपाईँले हेर्नुहोस्, पढेको भाइ बहिनी छोरा सेक्रेटरी लेभलदेखि लिएर क्लर्कदेखि लिएर हरेक चौकीदारदेखि लिएर हरेक कुरोहरूको भ्याकेन्सीहरू निक्लेको छ। यसमा पनि तपाईँहरू अब फर्महरू भरेर तपाईँले लागि पर्नुपर्छ। यसरी सरकारको माध्यमबाट जुन प्रकारले आज काम भइरहेको छ तर जनतालाई थाहा हुँदैन, श्रमिक वर्गलाई थाहा हुँदैन। बिहान 8 बजीदेखि बेलुका 4 बजीसम्म दिन रात के पानी के झरी भनेर आज खट्नु परिरहेको छन्। तर उहाँहरूको समस्या, उहाँको समाधानको लागि आज जुन प्रकारले आज काम गर्नुपर्ने थियो, डाइरेक्टर सिन्कोना बगानलाई म यही भन्न चाहन्छु, हामी डाइरेक्टर सिन्कोना बगान एउटा नेपाली अनुहार भएको, तर हामी नेपाली अनुहार भएकोले गर्दाखेरि पनि हामी उहाँलाई अपिल गर्छौँ कि सिन्कोनावासीलाई एउटा घरको मान्छे, घरको एउटा फ्यामिली जस्तो सम्झेर हामीले काम गर्नुपर्छ। अगर हामीले यो प्रकारले अब हामीले सम्झेर काम गर्न सकेनौँ भने भोलिको दिनमा जत्तिकै राम्रो काम किन नगरौँ, तर मान्छेको एउटा जुन एउटा वक्तव्य, मान्छेको जुन एउटा शब्दहरू एउटा मनबाट निक्ल्यो भने, नराम्रो प्रकारको एउटा व्यवहार निक्ल्यो भने भोलिको दिनमा उहाँलाई हानिकारक हुन्छ। त्यसले गर्दाखेरि मैले डाइरेक्टर सिन्कोना बगानलाई भनेको छु, जति सक्दो पोलिटिकल पार्टीहरूले आज आफ्नो दुलो सोधाउनु राजनीति गर्छ, तर आज हाम्रो कमान बस्तीहरूमा आज जुन प्रकारको सिन्कोना बगानको यत्रो ठुलो जङ्गल छ, यत्रो ठुलो आज रुखपातहरू छ, तर आज घर बनिँदैन, एउटा श्रमिकको घर बनिँदैन, छाना आज चेन्ज हुँदैन। आज हेर्नुहोस्, स्लम हाउसको घर बनिँदैछ, त्यो स्लम हाउसको घर 1,20,000 बनिँदैन, तर 1,20,000मा माटोको घर हुनुपर्ने, आज छाना चाहिँ आज प्लास्टिकको हुनुपर्ने भन्ने एउटा तल प्लेन साइडको एउटा थ्योरी अप्नाएर आज हामीलाई यहाँनिर एउटा घर वितरण हुनमा आज वञ्चित भइरहेको छौँ। हामीले भनेको छौँ तलको सिचुएसन र यहाँको सिचुएसनमा आकाश र पातालको फरक छ। हाम्रो सिन्कोनावासी कमानको मान्छेले आज खाइ नखाइ भए पनि एउटा चादर लगाएर, इँटा लगाएर घर बनाएको छ। हामी हिजोको सरी माटोको घर लिपेर आज बस्ने प्रयास हाम्रोमा छैन, त्यो बानी छैन। त्यसले गर्दाखेरि तल प्लेन साइडमा चाहिँ आज लिपेर घरमा बसेका हुन्छन्, प्लास्टिक ओढाएर बसेका हुन्छन्, तर त्यही क्राइटेरियामा चाहिँ यहाँनिर पहाडमा हुँदैनन्। जसरी प्राइम मिनिस्टर आवास योजनामा 5 लाखभन्दा ज्यादा स्किम, आज 5 लाखभन्दा ज्यादाको पैसा आज एउटा घरको लागि दिएको हुन्छ। त्यो स्किम हिजोको दिनमा 16वटा ब्लक बनाउँदाखेरि भूतपूर्व चिफ मिनिस्टर ममता ब्यानर्जीले हाम्रो भाषा र कला संस्कृतिलाई मास्नको लागि 16वटा बोर्ड बनाएका थिए। 16वटा बोर्ड बनाउँदाखेरि त्यो बोर्डमा घर बनाउने स्किम दिएका थिए। त्यो घर बनाउने स्किम एउटा घरको दाम थियो 5,70,000 रुपियाँ। 5,70,000 एउटा घरको स्किम थियो, बोर्डलाई यसरी दिएको थियो। तर गाउँमा आउँदाखेरि 1.5 लाख पनि आएन, गाउँमा आउँदाखेरि 1.5 लाख पनि स्किम आएन। हामी यो चाहन्छौँ, हामीलाई 1,20,000को सम हाउस होइन, हामीलाई प्राइम मिनिस्टर आवास योजनामा 5,70,000को घरको स्किम हामीलाई दिएको हुनुपर्छ। 5,70,000को घरको स्किम दियो भने सिधै सिधै आज बोर्डलाई होइन, आज पञ्चायतलाई होइन, सिधै आज बेनिफिसियरीलाई दिनुपर्छ। जसको घर चाहिँ आज नराम्रो छ, जसको घर चाहिँ बनिनुपर्छ। यसको निम्ति आज तपाईँहरूको यो धैर्यता, तपाईँहरूको माया सम्झना यो रहिरहोस्। मान्छेको चोला भोलि होला कि नहोला, मान्छेको चोला भोलि होला कि नहोला, जबसम्म छौँ कर्म गरेर देखाउनु पर्छ।